ल है, भन्दा भन्दै फ्रेस स्नो, फ्रेस स्नो, मजाले हिउँ परेको छ होइन। ओके फाइनली होइन, हाम्रो चाहिँ यहाँ माथि डाँडामा चाहिँ मजाले बरफ देखिएको छ धेरै पछि होइन। अब सायद कति दिनसम्म हुन्छ यो।
गुड मर्निङ अनि नमस्ते एभ्री वान। फाइनली 3-4 दिनको एकदम पानी पराईबाट होइन बल्ल अलिक छुटकारा पाएको महसुस भएको छ। हेर्न सक्नुहुन्छ बाहिर मजाले घाम लागिरहेछ होइन, डाँडामा हिउँै हिउँ छ है जतातिर। यता पनि थियो माथि, हिजो चाहिँ देखिरहेको थियो। मसँग अलिअलि क्लिप्स, मैले अलिकति क्लिप्स त खिचेर राखेको थिएँ, त्यही हो। अनि गाडी लिन जान लाग्यो, ब्रेकफास्ट खाएर जाने। दुध तताएर राखेको छु, दुध रेडी छ होइन। तर पहिला सुरु चाहिँ के अरे गाडी लिन जानुपर्ने थियो, पहिला हामी ब्रेकफास्ट खाउँ अनि त्यसपछि गाडी लिन जाउँ। त्यही हो। बिहानको अहिले कति बज्यो भने 10 बजेर 30-40 30 मिनट, 10:30 जति भयो होला। घडी पनि कहाँ गयो, ठ्याक्क त्यति भयो। ल यो ब्रेकफास्ट खाऊँ अनि निस्क्यौँ है। अलिअलि चाहिँ बाँकी रहेछ माथि हिउँ, सायद यो हप्ता त भुइँमा पनि अलिअलि पर्ला, हामीले पनि यसो हिउँ देख्न र खेल्न पाउला। गाडी लिन जान लाग्यो म चाहिँ अब, तर के अरे अलिक टाढा छ यहाँबाट, कति 4 किलोमिटर 5 किलोमिटर होला। त्यहाँबाट लिन आउँछ कि, सबैभन्दा राम्रो कुरा लिन आउँछ। अनि बेसी गाडी छोड्न जाँदाखेरि पनि पुऱ्याइदिन्छ तपाईँलाई, एकदम राम्रो कुरा चाहिँ त्यो हो होइन। म पर्खिरहेको छु, अब कतिखेर आउँछ लिनलाई।
ल डाँडामा हिउँै देखिएन, यहाँ देखिन्छ भनेको अलिअलि देखिएन, त्यो पनि केही छैन। गाडी रेडी भयो, गाडी लिएर म चाहिँ निस्किँदैछु अब होइन। ल गाडी चाहिँ रेडी भयो, हुन चाहिँ पैसा चाहिँ दह्रो लाग्यो होइन, केही छैन अब के गर्ने होइन। अनि यहाँ हेर्नु सिसा पुरै जमेछ होइन, जाडोले गर्दाखेरि सही जाडो छ अहिले। यहाँ हेर्न सक्नुहुन्छ कति देखाइरहेछ, 1 डिग्री, जम्मा 1 डिग्री छ बाहिर होइन, सही चिसो छ। अब म गाडी तताउँदैछु, गाडी अलिकति तातोस्, अनि त्यसपछि चाहिँ म चाहिँ कति बज्यो अहिले, सायद तेल हाल्न जान्छु कि डाइरेक्ट ड्युटी जान्छु हेरौँ। म ड्युटीमा थिएँ होइन, यो तपाईँले देख्नुभएको छ कि देखिरहनु भएको छ कि छैन होइन। यहाँबाट चाहिँ परबाट चाहिँ देखिरहेछ होइन, काठबाट बाफ उडिरहेको होइन। त्यो काठ पनि कति खुसी भयो होला क्या, ल हेर्नु घाम लाग्यो भनेको छ क्या होइन। यो अब यो फुल लास्ट लास्ट भयो, अब मर्ने बेला हुन लाग्यो यसको पनि, अलिअलि बाँकी छ, यहाँ पनि बाँकी छ अलिअलि। Break time, break time, break time सुरु भयो होइन। फर्स्टमा चाहिँ तेल हाल्न जाउँ, तेल हालेपछि चाहिँ घर गएर खाना खाऊँ है। कस्तो मिठो घाम लागेको छ। जुन दिन मेरो गाडी बिग्रिएको थियो कति दिनसम्म म हिँड्दै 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 आएँ, पानी परेर खालि भिजेर बर्बाद थियो। अब गाडी बनेर आयो, अहिले चाहिँ घाम लागेको छ मजाले। म्याउ म्याउ ग्याङहरू पनि हो बाहिर। तेल पनि हालियो, घर पनि आइयो होइन। अहिले कति 1:26 होइन। खाना पनि ट्याक्क रेडी छ, मासु दाल भात। अब भाइ नुहाउँदैछ, भाइ नुहाएर ड्युटी जान्छ। भाइले चाहिँ हिजोको त्यो हामीले पुलाउ बनाएको थियौँ, त्यो भिडियो खिचिनँ मैले, फोटो मात्रै खिचेँ एउटा, त्यही मात्रै छ मसँग। अनि त्यही हो, खाना खाऊँ, भोक लागिरहेछ। खाना खाएर अनि ब्याक टु ड्युटी अगेन। गाडी बनाएर ल्याइयो, खर्च पनि दह्रो भयो, केही छैन, यस्तै हो होइन, लाइफ गोज अन। घर पनि आइपुग्यो, कता कता के के सुट गर्ने, सुट पनि गर्नु पाएन होइन। घर चाहिँ आइपुगेँ, अहिले चाहिँ अँध्यारो भइसक्यो बाहिर होइन, मजाले पुरै डार्क होइन, चिसो छ, लास्टै चिसो छ, फिल्स लाइक -1, अहिले 1-2 डिग्री होला, लास्टै चिसो छ। अनि म चाहिँ खाना पकाउनु लागेको छु। यहाँ आज ढिँडो पाक्दैछ मेरो चाहिँ, म चाहिँ ढिँडो खान्छु। अनि भाइलाई चाहिँ राइस छ। अनि अहिले त्यो आउन टाइम लाग्छ, आउनुभन्दा हिँड्नुभन्दा 15-20 मिनट अगाडि ठ्याक्क अन गरिदिएपछि ठिक्क हुन्छ पाक्दाखेरि। अनि म चाहिँ ढिँडो पकाउँदैछु, मलाई त्यो मस्काउन आउँदैन क्या राम्रोसँग, त्यही भएर के गर्छु भने अलिकति पकाउँछु अनि छोपिदिन्छु, अलिकति पकाउँछु छोपिदिन्छु, त्यो गऱ्यो भने चाहिँ पाक्छ नि राम्रोसँग, होइन भने पेट दुख्छ खाँदाखेरि, त्यही भएर। ल हेरौँ है त कस्तो पाक्छ आज ढिँडो। खाना पाक्दै थियो, पानी छैन रहेछ, पानी अलिकति मात्रै रहेछ, यही मात्रै हो। अनि फेरि अर्को एउटा बोतल छ, नगई भएन, राति भए पनि जानै पऱ्यो पानी लिन, के गर्ने।
ल पानी किन्न गएको, मोमो ल्यायो, दाल पनि लिएर आएँ। अनि आज चाहिँ मेवा भेट्यो। पानी यहाँ हुनुहुन्छ, तलबाट बोकेर आउँदा थाक्छ। ढिँडो सानो बनाएर गएको थिएँ, रेडी भयो। अब खाने, लास्टै भोक लाग्छ मलाई।
पानी पनि लिएर आइयो, खाना पनि रेडी भयो, ढिँडो, डल्लो, प्याज, मासु। अब यही खाने, खाना रेडी भयो। अब खाने अनि सुत्ने, अनि सायद म तपाईँलाई भोलि मात्रै भेट्छु होला, किनभने आज केही भ्लगै बनाएन मैले, कता कता के के भयो थाहा नै भएन। आज मेरो दिनै होचपोच भयो क्या, किनकि बिहान उठेर त्यहाँ ग्यारेज जानु पऱ्यो, ग्यारेजमा फेरि त्यो गाडी पुरै जमेर बसेको थियो, किनभने हिउँ परेको थियो बेसरी डाँडातिर, पुरै गाडी जमेर बसेको थियो। फेरि गाडी डिफ्रोस्ट गरेर लिएर आउन मलाई त्यहाँ टाइम लाग्यो। आएपछि फेरि एक्लै थियो, मर्निङ सिफ्ट थिएन। अच्छा त्यस्तै हो यो, अब यस्तो थाङ्ना कुराहरू छोडिदिनु होइन। ल खाना खाउँ पहिला, खाना अनि ढेँडो रेडी भइसक्यो है। ल सो गुड मर्निङ फेरि पनि, त्यही भ्लग, हिजोकै भ्लग होइन। हिजो ढेँडो मासु टन्न खाएर सुत्यो, सही चिसो थियो होइन, मजाले हिटर चलाएर तातो बनाउनु सुत्ने। अनि अहिले चाहिँ म निस्किन लागेको ड्युटी, 10 बजेर 14 मिनट गयो होइन। अझै ड्युटी निस्किन लाग्यो, चाबी बिर्सेर खल्तीमै आएछ क्या त्यो तल स्टोरको, अनि सप्लायर आएर बसेको छ। अनि गएर चाबी साबी दिएर सामान सामान भित्र हाल्नु पऱ्यो, त्यही भएर अलिक चाँडै निस्किन लाग्यो म। अनि बाहिरको मौसम पनि आज ठिक ठिकै छ, राम्रो राम्रै छ। नर्दर्न लाइट्स 12 र 13 तारिक यस्तो खतरा खतरा देखाएर छ। अब यहाँ जहिले हो के अरे के भन्छ बादल मात्रै थियो, के देख्ने, पानी पर्ने त्यही माथि। ड्युटीमा आएर म चाहिँ सामान मिलाएँ, यसले मलाई देख्यो क्या, देख्न चाहिँ यसले मैले भिडियो खिचिरहेको न के गरेर थाहा चाहिँ भएन। पुरो रमाइलो भइरहेछ, के खोजे हो कि के गरे हो कि। भुइँमा चाहिँ हिउँ पर्ला कि नपर्ला, डाँडामा चाहिँ मजाले देखिरहेछ, क्लियर भ्यू। म चाहिँ खाना खान आएँ, ब्रेक भयो मेरो। खाना खाऊँ पहिला, भोक लागिरहेछ, चिसो छ बाहिर, सही चिसो छ। खाना पनि खाइयो होइन। अनि बिहान चना पकाएको थिएँ, भाइलाई चाहिँ हिजो खाना थियो, त्यही चना आलु राइस होइन। अनि यहाँ म चाहिँ फ्रुट पनि खाँदैछु सँगसँगै होइन। त्यही हो, भ्लग पनि अब डे इन लाइफ त्यस्तै त्यस्तै चल्दैछ, किनकि रेस्टुरेन्टमा अलिकति बिजी होइन, यसो दायाँ बायाँ यताउता हेर्न पनि धेरै काम भएर नि हो होइन, त्यही भएर पनि भ्लग राम्रोसँग सुट गर्न नपाएको हो। अनि मेन त पानी परेर औडा थियो क्या, कहीँ केही थिएन कि, मतलब यसो दायाँ बायाँ कतै जाउँ मतलब यसो फ्रेस पनि हुन्छ भने त्यस्तो केही थिएन। होपफुल्ली यो सन्डे मन्डे चाहिँ पानी पर्दैन होला। अनि मेरो भ्लगमा आजकल भाइ पनि देखिएको छैन, किनभने हामी सँगै काम गर्ने हो हुन चाहिँ, तर एभ्री डे 5 घन्टाभन्दा धेरै हामी सँगै कामै गर्दैन क्या। 5 घन्टा, 5 घन्टा नि होइन, 5 घन्टा आधी घन्टा त्यसको ब्रेक हुन्छ। त्यो ड्युटी गयो, म ड्युटीबाट आएँ, अब म जान्छु, त्योसँगै त्यतिखेर त्यति बिजी हुँदैन, बेलुका 2-3 घन्टा मात्रै हो त्यसरी कामै गर्ने भनेको होइन। त्यही भएर पनि त्यस्तो भइरहेछ। अनि ठिकै छ, अब डे इन लाइफ भनेकै त्यस्तै हो। के अरे मेवा खाएको भिडियो पछि त मैले के अपलोडै मतलब रेकर्डै गरेको थिइनँ होइन। आज चाहिँ सन्डे, छुट्टीको दिन, मेरो पनि छुट्टी, भाइको पनि छुट्टी। हामी चाहिँ एकछिन बाहिर सामान लिन जाउँ भनेर। अनि मौसम राम्रो छ आज। म चाहिँ गाडी स्टार्ट गरेर हल्का तताउँदैछु, फाल्दैछ धुवाँ, किनभने गाडी चिसो भइरहेछ, जाडो छ। भाइ आओस् अनि पछि सामान किन्न जान लाग्यो हामी चाहिँ अगाडि। भाइ पनि आयो। कहाँ यहीँ जाने हो? कहाँ? त्यहाँ होइन, उता सुपर मार्केट जाने हो। अहिले हल्का गाडी पनि पुसेँ होइन, अब निस्किने। ल यहाँ आइपुग्यो हामी चाहिँ सेफवेमा सामान किन्नलाई दाजुभाइ। अब सामान किन्ने अनि घर फर्किने। उता चाहिँ सपिङ गरेर हामी आयौँ, अब यतापट्टि पनि गर्दैछौँ। यतापट्टि चाहिँ भाइ आउँदैछ लिएर सामान, अनि अर्को अघि किनेको सामान चाहिँ यहाँभित्र राखिरहेछौँ। सर आउँदै हुनुहुन्छ, अनि हामी घरतिर निस्किने। घर चाहिँ यहीँ नजिकै हो, धेरै टाढा छैन। म चाहिँ आज यस्तो आउटफिटमा होइन। ल हामी चाहिँ सामान लिएर घर आइपुग्यौँ। ल जा कान्छा, त के चिया खान्छस् के गर्छस् त? चिया खान्छस्? अब खाना अहिले आएर पकाउला। म चाहिँ एक राउन्ड जति हिँडेर आउँछु ल है। ल म चाहिँ हिँड्न एक्सर्साइज गर्न हिँडेँ। त्यही जाँदै थिएँ, कस्तो राम्रो देखेको क्या, सबै फल हुँदा पनि यो चाहिँ रातो अनि बेसी पहेँलो है, कस्तो राम्रो देखेको क्या। यो फेरि हरियो होइन, दामी देखेको छ नि होइन। यहाँ पनि रहेछ है। मैले यहाँ ट्रेन चाहिँ यसरी गुडी के अरे मतलब चलिरहेको चाहिँ देखेको थिइनँ, आज पहिलोचोटि देख्दैछु। टाउको इन्जिन जस्तो छ है।
हिँड्दा हिँड्दै कति हिँडेछ, 1.7 किलोमिटर होइन। म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदै हिँड्दैछु होइन। म धेरै पछि यहाँ आएँ होइन, भाइले लिएर आउँ भनेको थाकेँ भनेर के भन्नु थाल्यो, अनि सामान किनेको थाकेँ म, भोक लाग्यो भन्नु थाल्यो, ल ठिकै छ भनेर म चाहिँ एक्लै एक्लै हिँड्दैछु। रमाइलो पनि हुँदैछ होइन। अनि फलले गर्दाखेरि पुरै पात झरेर यहाँ यस्तो भएर रहेछ, म त यता आएको पनि थिइनँ, यस्तो रमाइलो भइरहेको रहेछ। अनि माथि डाँडामा हिउँ मजाले देखिरहेकै छ, तल भुइँमा चाहिँ खै पर्ने कि नपर्ने है। अनि आजको भ्लग चाहिँ, यो भ्लग चाहिँ लामो हुनेवाला छ खत्रै, मतलब 15 मिनटभन्दा पनि धेरै हुन्छ होला सायद। किन भन्दाखेरि चाहिँ कति दिनपछि मिक्सवाला भ्लग हुनेवाला छ, त्यही भएर हो। अनि म चाहिँ अब हिँड्दैछु, अझै हिँड्ने, अझै म सायद 3 किलोमिटर त हिँड्छु होला। जाउँ अगाडि अझै हेर्दै म त 2 किलोमिटर हिँडिसकेको छु होइन, अझै हिँड्ने हो, सायद 3.5-4 किलोमिटरै हुन्छ होला। म त हिँड्दा हिँड्दा यता अगाडि आइपुगिसकेको छु, बाटो नि खाली छ। पेसिफिक ओसनमा पाउने चाहिँ यस सालमनको प्रजाति होइन, कसरी के हुन्छ भनेर चाहिँ यहाँ देखाएको छ होइन। तपाईँ जुम गरेर पढ्न सक्नुहुन्छ नै होला। यो पुल ठिक्क सानै होला भनेको तल गर्दा आमामा कति तल रहेछ। अझै अलि अगाडिबाट देखाउँछु म तपाईँहरूलाई। ले हेर्नु, तल रहेछ नि धेरै तल, डरै लाग्दो। हिँड्दा हिँड्दा कति 4 किलोमिटर हिँडिसकेको छु होइन, सायद अझै 1 किलोमिटर हिँड्छु होला म चाहिँ है घर पुग्नलाई। मैले 5 किलोमिटर हिँडेपछि म चाहिँ घर आइपुगेँ। अब चाहिँ घर गएर खाना खाने, ब्रन्च, बिहान ब्रेकफास्ट नै गरेन, अब सिधै ब्रन्च। ल जाउँ घर। 2 पनि बजेछ है, मेरो खाना पनि रेडी भयो होइन, दाल छ, राइस, अनि त्यही ग्रिल चिकन हामीले लिएर आएको थियौँ, त्यही फिस सस। ल खाना खाऊँ, भोक लाग्यो लास्ट है। ब्रन्च, लन्च पनि होइन, लन्च ब्रेकफास्ट पनि होइन, ब्रन्च यो चाहिँ। म त खाना खाएर मस्त सुतेछु अनि भर्खर उठेको। भाइ पनि उठेर के अरे कता एक राउन्ड घुमेर आएछ अनि खाना खाँदैछ अहिले। त्यसपछि त्यसलाई त्यहाँ कपाल काट्ने ठाउँमा छोडिदिनु पऱ्यो। अनि जुत्ता पनि किन्न पर्ने छ, हेरौँ जुत्ता किन्न चाहिँ गइन्छ कि गइँदैन। अब पहिला कता गइन्छ, अब त्यो खाना खाएर भ्याओस् अनि हेरौँ है त। ल कपाल काट्न आएको हामी चाहिँ, अब कपाल नकाटिकन फर्क्यौँ, बुकिङ गर्नुपर्ने अरे अपोइन्टमेन्ट हामीले ल्याएर हिँड्छौँ, त्यही भएर हामी चाहिँ घर निस्केको। हेर्न सक्नुहुन्छ बाहिर। ल जाउँ जान्छ घरतिर होइन। ल कपाल काट्न सकिएन किनकि पनि अपोइन्टमेन्ट थिएन। अब योभन्दा यो भिडियो चाहिँ यहाँ एन्ड गरिदिउँ होला, किनकि भिडियो अलिकति लामो भयो जस्तो लाग्यो। अब हामी चाहिँ अब खाना पकाउने हो। हामी चाहिँ सायद के खान्छ, मटन, मटन खाने ग्रेभी होइन,
मटन मान्छे नगरेर मोबाइल चलाएर बसेर त्यसलाई अपोइन्टमेन्ट चाहियो अरे भने कपाल खुरुक्क नकाटिदिएर 15 मिनटमा।
त्यही यस्तै हो, त्यही हो, त्यही हो। यहाँ चाहिँ त्यस्तै हो। ल ठिकै छ। त्यसपछि ल अब हामी के पकाउने छौँ अब तपाईँले चाहिँ अर्को भिडियोमा देख्नुहुनेछ होइन। यति भन्दै thank you so much for watching. सधैँ माया यस्तै गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Peace out.